दर्शकबिन मान्यज्यू उहाँ लागिसक्यो।
मोटरसाइकलमा आउनु भएको छ, मोटरसाइकलमा।
मान्यज्यू नमस्कार।
पखन यार,
यति बेला विवादित छ क्या भिडियो होइन, उहाँ प्रहरीलाई थर्काउनु पर्यो तपाईँले।
होइन, कहाँ विवाद छ, कहाँ थर्काउँछ मैले त्यो होइन।
प्रहरीको जवानलाई छोड्नु भएन।
खास हो त्यो थर्काएको विषयमा चाहिँ भनिदिनु त।
तपाईँहरूले सुन्नु न,
मान्यज्यू, त्यो खास के भयो त्यो भनिदिनु न थोरै। यो
यो नबोल्नु भनेको त्यो सामान्य विषयमा बोल्नु होइन,
बोल्नुहोस् बोल्नुहोस् मान्यज्यू, सामान्य विषय बोलिदिनुहोस्।
सामान्य विषयमा बोलिदिनु पऱ्यो क्या मान्यज्यू।
सामान्य भनाभनको विषय हो क्या। त्यस्तो कुरामा खासै ठुलो म चाहिँ वास्तै गर्दिनँ। तपाईँहरूले यसो एआईमा विचार गरेर 200 भेट बनाएको छ मेरो साथीले,
ए क्यामेरामा भएन मान्यज्यू।
ए
त्योसँग जोडेर त्यो घटना त भएकै हो, तर त्यसलाई बढाइ चढाइ गरेर
होइन, के भएर रहेछ प्रसङ्ग के रहेछ? तपाईँले चाहिँ त्यसरी एग्रेसिभ नहुने मान्यज्यू, त्यहाँ गएर किन फेरि जवानसँग एग्रेसिभ हुनुभयो भन्ने कुरा आयो कि?
यस्तो होइन। म कहाँ एग्रेसिभ भएको छु त्यहाँ, जनताको पीडा देखेर अलिकति मन दुखेको मात्रै हो क्या।
कसरी दुख्यो मन, किन दुख्यो मन?
यस्तो हो क्या, त्यहाँ भएको घटना के थियो भने म खोटाङबाट आउँदै थिएँ, म त बाइक उता हिँडिरहेको थिएँ, जहाँ पनि म त यात्रै बाइक हुन्छ अनि आउँदै थिएँ। आउँदै गर्दाखेरि नेपाल चोकमा त्यो घटना भयो। यहाँले सोधिहाल्नु भयो भन्नुपर्ने हो।
एकजना नर्मल जवानसँग तपाईँ आक्रोशित हुनु पर्यो कि, त्यो कारणले तपाईँ अलिकति आलोचित हुने भएर।
सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ सुन्नु न, त्यो कसो भन्दाखेरि त्यो नेपाल चोकमा आइयो।
घटनाक्रम सुनौ हो।
आउँदाखेरि तपाईँको त्यो नेपाल चोकभन्दा उता दुई तिनवटा चेक, तिनवटा समथिङ चेकपोस्ट छ। त्यो चेकपोस्टमा उहाँले खबर गर्दा बाटो बिग्रेको थियो भने चाहिँ उहाँले खबर गरिदिएको थियो भने त्यहाँ हामी आउँदैन थियौँ। एक र वैकल्पिक बाटो अपनाइन्थ्यो, जस्तै चाहिँ पुलकोटबाट पाएतरी र मन्थली हुँदै दोलखा हुँदै काठमाडौँ आउने बाटो एउटा छ। एउटा चाहिँ तपाईँको यतापट्टि त्यो मूलकोटबाट अलिकति आइसके पछाडि रामेछाप छिरेर आउने बाटो एउटा छ, त्यो सुन्नपाली गाउँपालिका के भन्छ त्यसलाई, त्यहाँ आउने बाटो छ क्या। त्यहाँबाट आइन्थ्यो होला, यता आउनु चाहिँ उहाँले समयमा खबर गर्नु भएन भन्ने कुरा हो। आइसके पछाडि म चाहिँ आएँ, रोकेर यसो हेरेँ, त्यहाँ चाहिँ झन्डै 100-150 गाडी थियो, टन्टलापुर घाम थियो, आम नागरिकहरू तपाईँको चाहिँ चिच्याइरहेको थिए, तर्पिरहेको थिए। त्यो देखेर चाहिँ मैले प्रहरीलाई सोधेँ क्या, यो कति बेलादेखि बन्द भयो? 2 घन्टा अगाडिदेखि। अनि तपाईँले किन टाइममा खबर गर्नु भएन, म अर्को बाटोबाट जान्थेँ भन्दाखेरि उहाँहरूले राम्रो रेस्पोन्स गर्नु भएन। एकदम भनौँ न, उहाँहरूलाई पनि त्यो सिचुएसन त्यही थियो होला क्या, प्रेसर थियो होला उहाँहरूलाई पनि, गर्मी थियो,
गर्मी पनि थियो,
तपाईँ पनि जोसमा आइहाल्नु
प्रेसर थियो होला। पक्नु न, फेरि तपाईँ बोलिहाल्नुहुन्छ त।
अनि एक स्टेप अगाडि नजाउँ साथीहरू, हामी पछाडि छौँ हो।
त्यो त मलाई नबोल्नु भन्नु, म बोल्नु भने चाहिँ मलाई बोल्नु दिनु।
नै मान्यज्यू, ल ल ल, फिल्म बाँकी छ।
त्यस पछाडि त्यो घटना के भयो भने मैले त्यसरी उहाँलाई सोधेँ, उहाँले सही ढङ्गले एन्सर दिनु भएन। एक दोस्रो कुरो चाहिँ त्यहाँ के भइदियो भन्दाखेरि कति समय लाग्छ भनेर मैले सोधेँ, खोइ थाहा छैन, बेलुका 5 बज्छ होला भन्नुभयो क्या।
ए
त्यस्तो खालको उहाँले चाहिँ अलिकति दिनु हुँदैन होइन। एउटा कर्मचारीले जो कोहीले सबैले एकले अर्कालाई सम्मान गर्नुपर्छ भन्ने मेरो कुरा हो। त्यस पछाडि म एकछिन चाहिँ ठिकै छ, घाममा तर्पेको होला, उहाँहरूलाई रिस उठ्यो होला भन्ने भयो नि त मलाई पनि होइन। म चुप लागेर बसिरहेको थिएँ। फेरि पछि सोधेँ कि फेरि रेस्पोन्स राम्रो दिनु भएन उहाँले। त्यस पछाडि एकजना चाहिँ मलाई लाग्छ त्यहाँ मलाई चिन्ने पब्लिकहरू हुनुहुँदैछ, उहाँले के भन्नुभयो भने चाहिँ उहाँ चाहिँ सांसद हो भने कसैले भनिदिनु भएको छ क्या। अनि सांसद भनेर थाहा पाइसके पछाडि चाहिँ हजुर तपाईँ नमस्कार गर्नुपर्ने, एउटा नागरिक भन्ने बित्तिकै हेप्नुपर्ने, मलाई यो मन पर्दैन। तर मैले सधैँ भन्ने गर्छु, म सांसद भएर होइन, म सामान्य नागरिक भएर सम्मान चाहन्छु क्या राज्यबाट, राज्यको तह तहबाट सारा तपाईँको चाहिँ त्यसरी म सम्मान चाहन्छु होइन। राज्य त्यसरी सबैले जस्तै हामीले चाहिँ गरिब निमुखाले हेर्ने हो भने त 80% भन्दा बढी त झन्डै 85% त किसान छन्। अनि किसानले हेपिहाल्नु, किसान त माटो लागेको हुन्छ, चप्पल लगाएर हिँडेको हुन्छ मानव, किन ऊ त काम गर्नुपर्छ नि त होइन होइन।
कोट प्यान्टमा लोगो लाउनलाई चिटिक्क सम्मान गर्ने, बाँकीलाई चाहिँ नगर्ने।
अनि त्यो ठुलो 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 बोरा देख्ने बित्तिकै चाहिँ नमस्कार गर्नुपर्ने, अनि गरिब निमुखा देख्नु त हेप्नुपर्ने, यो खालको चाहिँ प्रविधिको अन्त्य हुनुपर्छ भन्ने मेरो बुझाइ हो।
हो,
त्यो हिसाबले सुन्नु न, त्यो हिसाबले त पावर त म के देखाउँछु भने क्या, खोइ यहाँ मेरो लोगै त छैन, बिर्सिहाल्दा लाउने।
भनेको तपाईँले गलत ठाउँमा पावर देखाउन खोजेको चाहिँ होइन,
मलाई यस्तो यो सांसद हुँ भन्ने कुरो मलाई अहिले फिल पनि छैन र फिल हुनु पनि छैन क्या।
त्यो घुर्ती देखाउनु पर्ने छैन होइन।
सुन्नु, देखाउनु पनि छैन, मलाई फिल हुनु पनि छैन। तपाईँले मैले भने नि नत्र आउने बित्तिकै आउनु तर झगडा देखाउँथ्यो होला नि त, ए भाइ हो कता आऊ यहाँ चाहिँ म सांसद भन्थेन नि त, भने त भन्न नि त, भन्थ्यो नि त।
पठाओमा आउनुभयो होइन।
सुन्नु न, पठाउ त्यहाँको कुरा गर्दा क्या, यहाँको कुरा होइन क्या।
यहाँको होइन।
त्यहाँ त्यो ठाउँमा सुरुमा आएर म सांसद त भन्ने भन्थेन नि त, भने त भन्न नि त होइन। आएर म के भने म सामान्य नागरिकको हिसाबले मैले सोधेँ हो, किनभने म आफै ड्राइभिङ गर्छु, म आफै चाहिँ तपाईँको यात्रा गर्छु होइन, म सामान्य नागरिक भएर हिँड्न चाहन्छु र म सामान्य नागरिक हिसाबले राज्यले सबै सम्मान गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। त्यो हुँदाखेरि अलिकति भनाभन भएको।
त्यसलाई तोडमोड गरेर कताको ठुलो बनाइयो होइन।
होइन, अहिले मान्यज्यूहरूलाई अलिक बढी सम्मान चाहिएको रहेछ भन्ने खालको यो लोगो
त्यो बाहिर होइन, त्यो बाहिर चाहिँ भाङ राखेको होला, तर त्यो नबोल्न, म अर्को विषयमा बोल्दिनँ होइन।
अहिले पछिल्लो समय राजसभामा एकजना मान्यज्यूको देखियो, ठ्याक्कै तपाईँको पनि जोडियो कि भनेर।
अर्को त्यहाँ त त्यहाँ मैले समाउन खोजेको छैन नि त। मैले के भनेको छु, एज अ सबै पब्लिकलाई तपाईँले सम्मान गर्नुपर्छ, सम्मान गर्नुपर्छ र सही समय तपाईँले इन्फर्मेसन गर्नुपर्छ।
बराबर गरौँ।
र अर्को कुरो मैले त्यति उठान गरेँ।